ए नरौ, पढ्न राम्रो पढ्नुपर्छ।
ल ल ल ल।
बाजे बज्यूले नरौ नरौ नरौ
हजुर,
नरौ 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 नरौ, बाबाले
ल ल ल।
प्रेम हुनुपर्छ, प्रेम।
सम्झेर मायाले बर्थडेमा विस गरेर पढाउनु भएको।
ल।
ए नानी मेगिन स्ट्रङ बन्नुपर्छ। जस्तै यहाँ मात्रै होइन नि त, हामी त धेरै ठाउँ गएर आएको हो नि त।
हजुर हजुर हजुर।
अनि बाजे बज्यूसँग बसेको बच्चाहरू चाहिँ प्रायः कोही पनि होस्टेल बस्न नमान्दो रहेछ क्या, किनभने अझै आमा बाउको भन्दा पनि बाजे बज्यूको माया चाहिँ बढी पाउँदो रहेछ क्या।
ए
त्यो हामीले फिल गऱ्यौँ कि जस्तै तपाईँहरूको माया भएर त ऊ होस्टेल बस्न नमानेको हो नि त।
हजुर हजुर। हो, हजुर।
हामी बोर्डर्सै राख्नु चाहिँ भन्दैनौँ हामी, होइन, किनभने व्यावसायिक रूपले मात्रै हेरेर पनि हुँदैन शिक्षा जस्तो पेसामा, होइन,
होइन होइन, ठिकै हुँदैन हुँदैन। गुणात्मक विकास हुनु पऱ्यो होइन, जस्तै त्यो सङ्ख्यात्मक मात्रै भएर पनि।
हुनु पर्यो। शिक्षा भनेको त निस्वार्थ भावनाले राम्रो एजुकेसन दिनु पर्यो नि त।
हजुर हजुर, हो पऱ्यो।
अब हामीलाई पैसा आउँछ भनेर डेबोडसै राख्नु भन्ने त्यो होइन, निस्वार्थ भावनाले एजुकेसन दिनु पर्यो, होइन।
स्कुल भल्छ होइन, त्यो त होइन।
शुल्क बरु लिने होइन, तर निस्वार्थ अब एकदम व्यावसायिक रूपले चाहिँ जानु भएन कि।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्नु।
Oh my God, के रे?
ओ के गिफ्ट आएर स्कुटर। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो अर्को नयाँ सरप्राइजमा। म हुँ आयुष स्टेसन। आज बिहान 3 बजेदेखिको यात्रा गरेर अहिले कति बज्यो, 7 बज्न लाग्यो। बल्ल पोखरा आइपुगेको छु। आज आबु खैरेनीको सरप्राइज सकियो, स्कुटर सरप्राइज भेस्पा, त्यसपछि गएर सिधै कावासती, कावासतीमा डिओ स्कुटर सरप्राइज सकियो र अहिले ब्याक टु पोखरा। भिक्टोरजीले चाहिँ होइन आयुषजी जसरी भए पनि जति बेला भए पनि एनी how तपाईँ नै जानुपर्छ सरप्राइज हान्नको लागि भनेपछि अहिले आइपुगेको छु। अब म सरप्राइज हान्नको लागि जाँदैछु मेरो प्रिय भाइ अन्जनलाई लिएर। म न
र तपाईँहरू सबैलाई हाम्रो दाइको च्यानलमा स्वागत छ।
राइट
यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नु होला, सब्सक्राइब त गर्नै नछोड्नुहोस्, गर्नुहोस् हो, गर्नुहोस् हो।
जानेछ, सब्सक्राइब गर्नुहोस् होइन, किन भन्दाखेरि हामी नेपालभरि नै सरप्राइजको प्याकेजहरू गर्छौँ, मनसँग मन जोड्ने टाइटल दिएर। तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई फोन पनि गर्न सक्नुहुन्छ 9856020181मा, भाइबर वाट्सएप 9856020181, इन्स्टा आयुष.स्टेसन र फेसबुक आयुष स्टेसनमा तपाईँ म्यासेज पनि गर्न सक्नुहुन्छ। तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी तपाईँको घरमा अवश्य नै जान्छौँ। यो प्याकेज चाहिँ मेगिनको लागि हो, जुन नानी चाहिँ 9 क्लासमा पढ्दैछिन्। बाबा मम्मी दुवैजना जापानमा हुनुहुन्छ, भिक्टोरजीको फ्यामिली, र यहाँ बाजे बजेको साथमा बसेर पढ्दैछिन् नानी। नानीलाई एउटा स्टोरीमा हामी प्ले गर्छौँ, त्यहाँको रियाक्सन कस्तो आउँछ। र जहिले पनि होइन अन्जन, हामीले आमाले छोरीलाई, बाबाले छोरीलाई गर्ने सरप्राइजहरू चाहिँ म्याक्सिमम् ठाउँमा रोएको नै पाएको छौँ।
छोरीलाई एकदम इमोसनल हुन्छ, भाव जोडिएको हुन्छ बाबासँग, एकदमै मनको मन एकदम।
एट्याचमेन्ट होइन, मनसँग मन जोडिएको हुन्छ होइन। हेरौँ हामी आजको यो मेगिनको सरप्राइजमा मेगिनलाई खुसीको आँसु दिलाउन सक्छौँ कि सक्दैनौँ, त्यो हामी तपाईँलाई देखाउनेछौँ। आउनुहोस्, मेगिन रुन्छ कि रुँदैन त्यो हेर्नको लागि हामी सँगै जाउँ सिधै सिम्पानी। आऊ कहाँ चोर हुने, अन्धकार छ त है। दिदी लाइट हेर है। नमस्ते नमस्ते, मेजिनको घर है? ए यहीँ
हजुर हजुर।
भिक्टोरजी मेजिनको बाबाले कुरा गर्न पठाउनु भएको थियो कि?
मेगिनको बाबाले?
हजुर मेगिन, त्यही भएर
हजुर हजुर। ए
बसौँ न बरु बसेरै।
हजुर, कहाँबाट आउनुभयो र हजुर?
हामी यहाँ गैरापाटनबाट।
हजुर, गैरपाटनबाट। के
हजुर मेगिन तिमी हो? 9मा पढ्छ है के आफ्नो? नमस्ते,
यहाँ बस्नु न।
बस नानी। खास यस्तो थियो कि
हजुर
बाबाले चाहिँ, बाबा र म साथी, नानी चाहिँ अब जसको पनि अभिभावकको त इच्छा हुन्छ नि त बच्चाले राम्रो पढिदियोस् भन्ने होइन, त्यो भएर चाहिँ
हजुर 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 हजुर
पढाइमा अलिकति विक भयो, होस्टेल राख्नुपर्छ कि होम ट्युसन गर्नुपर्छ कि के गर्ने होला साथी भनेर कुरा गर्नुभएको थियो कि।
हजुर हजुर हजुर।
अनि त्यो भएर एकचोटि सल्लाह गरौँ न त भनेर चाहिँ।
हजुरको नाम के नि?
आयुष, हजुर आयुष श्रेष्ठ, हजुर
आयुष। आयुष के? आयुष श्रेष्ठ। ए, घरै गैरपाटन।
हजुर, त्यो भएर चाहिँ
अनि हजुरको स्कुल पनि छ?
होइन, होस्टेल छ।
होस्टेल छ?
हजुर,
ए
त्यो भएर चाहिँ
ए, होस्टेल कतिसम्मको पढाउनुहुन्छ?
हाम्रो चाहिँ 10सम्मलाई।
10सम्मलाई हो?
हजुर,
ए, के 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 के
त्यो भएर तपाईँको अब डे होस्टेल नै हुन्छ होइन।
हजुर, खालि होस्टेल मात्रै?
हामीले म्याक्सिमम् चाहिँ अब हजुर, खालि होस्टेल मात्रै।
होस्टेल मात्रै?
नानीहरूलाई चाहिँ हामीले प्राय पुरै होस्टेल राख्दैनौँ कि, डे बोर्डर्स मात्रै राख्छौँ कि।
ए ए
किनभने बच्चा बच्चीको अब नानी बच्चाको अब छोरी मान्छेलाई चाहिँ अलिकति
अलि रिस्क हुन्छ होइन?
रिस्क हुन्छ, त्यो भएर डे होस्टेल चाहिँ हामी राख्छौँ कि।
ए,
मेगिन आउन, अब उसको के छ विचार होइन।
खै अब उसलाई त हजुर।
उसलाई नि सोध्नु पऱ्यो नि त होइन, उसलाई नि सोध्नु पऱ्यो अब होस्टेल बसेर पढ्छु भनेर होस्टेल राख्नु पऱ्यो।
होइन, त्यो राम्रैसँग खिच न, किनभने उहाँको बाबालाई पठाउने हो,
ऊ चाहिँ अब मेरो नातिनी हो।
नातिनी हो।
नातिनी हो मेरो।
ए हजुर
नातिनी हो मेरो, छोरीको छोरी।
हजुर
छोरीको छोरी हो नातिनी। सानो बच्चैदेखि हामीले राखेर हाम्रै साथमा हुर्क्यो है।
हजुर। ए ए भनेपछि नानी बाबा मम्मी बाहिर।
बाबा मम्मी बाहिर, यो मात्रै यहाँ।
अधिकांश पोखरामा त्यस्तै छ कि है, बच्चा बच्चीहरू प्रायः जसोको के।
के गर्ने त अब मजदुरी छ, अब रोजगार गर्न जानु पऱ्यो।
अब कतिपयको त अब अहिले त कसो तपाईँहरू बाजे बजेसँग साथमा हुनुहुन्छ भन्नु न, कतिपयको त तपाईँको होस्टेल बसिरहेछन् बच्चैदेखि के।
हजुर। त नि, त नि, त नि,
हाम्रोमै छ कति होस्टेल सानै उमेरदेखि बस्याहरू,
तपाईँको 4-5 वर्षको उमेरदेखि होस्टेल बसेका नानी बाबुहरू छन्।
व्यवहार सिप छन्।
कमसेकम तपाईँहरू त अभिभावकको रूपमा हुनुहुन्छ नि, यत्तिको त हो नि, यत्तिको त नानीहरूले पाएको हो।
नि, हो, हजुर हजुर। ए त नि,
त्यो भएको हिसाबले चाहिँ के छ विचार नानी?
उसलाई पनि सोध्नु पऱ्यो।
खै यसलाई त अहिले केही भन्न सकिँदैन बिचरा।
तिमी होस्टेल बस्छौ कि होम ट्युसनहरू लिन्छौ कि के गर्छौ?
होइन, होस्टेल भन्दा राति होइन, डे होस्टेल हो।
डे बोर्डर्स हुन्छ हाम्रोमा, मर्निङदेखि अब तिम्रो इभिनिङसम्म हुन्छ क्या अरे डे बोर्डर्सहरू चाहिँ।
के सब्जेक्टहरू के के सबै पढाउँछ होला?
सबै पढाउने,
सबै पढाउँछ?
सबै सब्जेक्टको सरहरू छ हामीसँग, जे होस् बेस्ट बेस्ट सरहरू छ, त्यो राम्रो राम्रो कलेजमा पढाउने, स्कुलमा
सबै सबै पढाउने।
ए ए
पढाउने, जे होस् मदरल्यान्ड जिपिएसका सरहरूमा।
होइन, तिमीलाई होम ट्युसन गर्ने हो भने घरमा नि हामी सर पठाउँछौँ, तिम्रो इच्छा छ भने।
ए,
होस्टेलै बस्नुपर्छ भन्ने छैन। के छ विचार?
तिम्रो आफ्नो विचार राख्नु
तिम्रो पढाइको लागि हो, किनभने बाबा आमाले त आफ्नो बच्चाको पढाइ त राम्रो होस् भनेर।
होइन होइन, तपाईँहरूले यो भन्नुभयो, अहिले हामीले चाहिँ एकैछिनमा डिसिजन गर्न सक्दैन।
एकदम एकदम हो हो
हो,
तपाईँहरूले चाहिँ
हो,
यो त हो
एउटा कार्ड जस्तो अथवा केही मोबाइलको नम्बर जस्तो दिनु, यसको बारेमा सल्लाह गर्नु पऱ्यो।
छ हो। हजुर, ए हुन्छ हुन्छ, पर्यो।
अनि तपाईँहरूसँग अब हामीलाई अब हामीले त अब कमजोर त कमजोरै छ यो चाहिँ, उसले भनेको कुरा ठिकै हो।
हजुर हजुर, केमा कमजोर छ मेगिन?
साइन्स र
यता आऊ न, यता आऊ।
यता आऊ न, यता हो
तिमीलाई बस्नै पर्छ भन्ने छैन, अहिले त सल्लाह पो गर्न आएको हो त।
होइन, त्यो तिम्रो इच्छा हो नि त। अब ड्याडी मम्मी राम्रै सोचे हो।
तिम्रो इच्छा विपरीत त बाबा मम्मीले बाजे बज्यैले पनि केही गर्न दिनुहुन्न नि। साइन्समा कमजोर छ, तिमीलाई होम ट्युसन पढ्छौ भने घरमै पनि हामी फिमेल टिचर पठाउँछौँ कि,
ए, हजुर हजुर।
केटा मान्छेभन्दा केटी मान्छे नै टिचर पठाउँछौँ।
अनि त्यसको शुल्क कति लाग्छ?
शुल्क चाहिँ अब घरमै पठाएको चाहिँ 9,000 छ हाम्रो तपाईँको।
ए ए, प्रति महिना?
हजुर, प्रति महिना।
अँ,
अब उसको इच्छा के छ, उसको इच्छा विपरीत त भएन के अरे होइन।
ए,
अब डे बोर्डर्स पनि सुविधा छ, नाइटमा त हामी पनि राख्दैनौँ,
अनि प्रति महिना 9,000 यहाँ पढ कति घन्टा पढ्छ?
2 घन्टा।
2 घन्टा पढ्छ?
हजुर,
ए, अहिले
त्यो हिसाबले हो। साइन्स र केमा कमजोर छौ?
सी म्याथ र math.
Math, optional math, optional math लिएको हो।
होइन, 10मा गएपछि चुज गर्ने, अहिले चाहिँ कम्पलसरी पढ्नुपर्छ।
मनपर्ने टिचर चाहिँ को हो स्कुलमा? कोही पनि छैन?
कोही छैन
मनपर्ने टिचरै छैन?
टिचर कोही मन पर्दैन।
मन पर्ने कुरा के मन पर्ने, मन पर्ने।
अब 9 र 10 भने त गाह्रो भएन, नर्सरीदेखि अलिकति गाह्रो।
अय्या, बेस्ट फ्रेन्ड को हो त?
सदीक्षा राणा।
सदीक्षा राणा। ए, केटामा?
छैन।
केटा छैन, केटीमा चाहिँ बेस्ट फ्रेन्ड सदीक्षा राणा। ए, भनेपछि होस्टेल चाहिँ बस्ने मन चाहिँ छैन, तर धेरै बच्चाहरूको चाहिँ बाजे बजेसँग बस्ने बच्चाहरूको चाहिँ मैले कति ठाउँमा बुझेँ।
होइन, हामी त होस्टेल त एकैछिनमा हामी बस्छौँ बस्दैनौँ, होटल होटेल।
होइन होइन, इच्छा सोधेको मैले, अन्त पनि बुझ्दाखेरि के हामीले पायौँ भन्दाखेरि, जस्तै यहाँ मात्रै होइन नि त, हामी त धेरै ठाउँ गएर आएको हो नि त।
अँ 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 अँ, हजुर हजुर हजुर।
अनि बाजे बजेसँग बसेको बच्चाहरू चाहिँ प्रायः कोही पनि होस्टेल बस्न नमान्दो रहेछ के, किनभने अझै आमा बाउको भन्दा पनि बाजे बजेको माया चाहिँ बढी पाउँदो रहेछ क्या।
ए,
त्यो हामीले फिल गऱ्यौँ कि, जस्तै तपाईँहरूको माया भएर त ऊ होस्टेल बस्न नमानेको हो नि त।
हजुर हजुर। खै त खै, हामीले त
हो, त्यो तपाईँहरूले उहाँलाई उसलाई दिनुभएको केयर हो, उसलाई दिनुभएको माया हो होइन। जस्तै आफ्नो छोराछोरीभन्दा बढी मायालाई सामको भन्दा ब्याजको माया भन्ने हुन्छ नि त, नाति नातिनाको त अझै बढी माया लाग्ने भयो नि त। त्यो माया पाइसकेपछि चाहिँ बा आमाभन्दा पनि बाजे बजे नै पछिल्लो समयसम्म, पछिको दिनसम्म, जस्तै ऊ कमाउने भइसकेपछि पनि त्यो चाहिँ प्यारो लाग्दो रहेछ क्या। जस्तै तिमीलाई मनपर्ने को भन्दाखेरि ऊ पछि सक्सेस भइसकेपछि उसले नाम लिने भनेको बाजे बजेकै हुन्छ क्या,
अहिले त खै त अब के लिन्छ, के लिन्छ तर तपाईँले भनेको कुरा त ठिकै हो।
होइन? त्यो स्योर हो, त्यो त्यसमा चाहिँ ढुक्क हुनु हो कि होइन मेगी, हो कि होइन?
अब अहिले यो अब एसई दिने बेला पनि आइसक्यो।
हजुर हो, त्यही भएर त्यही भएर हजुर
अब यो अन्तिम भएको हुनाले यो त जसरी पनि होस्टेल त बस्नै पर्ने अवस्था छ।
हो। होइन, तर होस्टेल बस्नै पर्छ भन्ने पनि छैन, होम ट्युसन गर्दाखेरि पनि राम्रो हुन्छ।
अँ हुन्छ।
कसरी हुन्छ तपाईँले अब बाजे बजे अझ आमा बा भन्दा नि तपाईँहरूले सोच्ने हो यहाँ त होइन।
हजुर हजुर हजुर
अब घरमै पढाएर राम्रो हुन्छ भने घरमै टिचर ल्याएर पढाउने होइन, फिमेल टिचरै हामी उपलब्ध गराउँछौँ।
हजुर हजुर हजुर
अब डे बोर्डर्स राखेर नातिनी राम्रो पढ्छ भने डे बोर्डर्स होइन, हामी बोर्डर्सै राख्नु चाहिँ भन्दैनौँ हामी होइन, किनभने व्यावसायिक रूपले मात्रै हेरेर पनि हुँदैन शिक्षा जस्तो पेसामा होइन,
हजुर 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 ठिकै हुँदैन। गुणात्मक विकास हुनु पऱ्यो होइन, यस्तै त्यो सङ्ख्यात्मक मात्रै भएर पनि।
हुनु पर्यो। शिक्षा भनेको त निस्वार्थ भावनाले राम्रो एजुकेसन दिनु पर्यो नि त।
हजुर हजुर हो पऱ्यो, इम्प्रुभ भयो कि भएन होइन, त्यो त
अब हामीलाई पैसा आउँछ भनेर डे बोर्डर्सै राख्नु भन्ने त्यो होइन, निस्वार्थ भावनाले एजुकेसन दिनु पर्यो होइन।
हजुर
शुल्क बरु लिने होइन, तर निस्वार्थ अब एकदम व्यावसायिक रूपले चाहिँ जानु भएन कि
हामीले त अब यसलाई ट्युसन त पढाएको पढाइसक्यो अरे।
है।
अब त्यो स्कुलमा बिहान पनि जान्छ, अनि पहिला पहिला यहीँ टिचर राखेर नि पढाएको हो।
हजुर
अब आफू यहाँ बस्न पाउँदैन।
हजुर
अनि यसको अब एजुकेसन इम्प्रुभ कति भयो भन्ने कुरा मापन गर्न हामीले सकिएन कि ऊ गर्न सकिएन।
हजुर हजुर।
अब अनि विषयले हजुर
भनेपछि तपाईँहरू पनि चिन्तित हुनुहुन्छ अब एसई आउन
त्यही भएर नै ड्याडीले
हजुर हजुर
लाग्यो भनेर। हो, यो
अब यस्तो कदम उठाउनु भएको।
हजुर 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 हजुर।
यत्तिको राम्रो गार्जेन पाउनु भनेको त धेरै राम्रो नि, किनभने नातिनीको।
त्यो भने तपाईँहरूले मैले कुरा बुझिसकेँ।
हजुर
तपाईँहरूले हामीलाई एउटा केही बत्ती नमार्न बाबु के अरे तपाईँले अब हामीलाई एउटा अब भिजिटिङ कार्ड छ भने दिनु अथवा फोन नम्बर दिनु।
ठिक छ, मसँग त्यो ऊहरू छ, त्यो सबै कसरी पढाउने के पढाउने सबै सेड्युलै भएको त्यो छ, त्यो म दिन्छु।
हजुर ए हजुर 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 त्यो दिनु। यसको बादसँग हामीले सल्लाह गर्नु पऱ्यो, यस्तो मान्छे आएको थियो हामीलाई यस्तो भन्यो।
हस् हस् एकदम हो हो, आयुष भनेर भन्नु उसलाई थाहा हुन्छ।
हजुर हजुर आयो श्रेष्ठ आउनुभएको थियो यो दिनमा भनेर।
Many many happy returns of the day, जन्मदिनको धेरै धेरै शुभकामना।
ए ल ल ल ल ल
तिम्रो बाबाले तिमीलाई पठाउनु भएको सरप्राइज बर्थडे गिफ्ट हो, होस्टेल छैन मेरो।
ए ल ल राम्रो पढ्ने है।
पढ्न चाहिँ राम्रो पढ्नुपर्छ फेरि। ए नरौ, पढ्न राम्रो पढ्नुपर्छ।
ल ल ल ल
बाजे बज्यूले नरौ नरौ नरौ
हजुर
नरौ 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 नरौ, बाबाले
ल ल ल
प्रेम हुनुपर्छ प्रेम।
सम्झेर मायाले बर्थडेमा विस गरेर पठाउनु भएको।
ल
ए नानी म्यागिन स्ट्रङ बन्नुपर्छ। बाजे बजे यस्तो माया गर्ने, यस्तो चिन्तित हुनुहुँदो रहेछ तिम्रो पढाइको लागि, त्यही भएर तिमी राम्रोसँग पढेर देखाउनुपर्छ। बाजे बजे आमा बाको भन्दा पनि बाजे बजेको शिर ठाडो पार्नुपर्छ पढेर है। नरौ म्यागिन, तिमीलाई अरू गिफ्ट पनि छ, पर्ख्यौ।
ल ल
तिम्रो लागि बाबाले सुनको सिक्री पठाइदिनु भएछ।
ए ल ल ए
नरौ
No no no
नरौ नरौ नरौ, माया हो नि, हेर त सिक्री, बर्थडे गिफ्ट
हातमा हो यो घाँटीमा लाउने।
घाँटीमै लाउने। हजुर यो ल बाबालाई के भन्ने
ड्याडीलाई के भन्न चाहन्छु?
होइन? नरौ,
बाबालाई सेवा ढोक छ भनिदिनु भन्।
धन्यवाद छ दिनुभएकोमा।
बाबालाई सेवा सेवा ढोक छ बाबालाई भन्, सेवा ढोक छ बाबा भन्।
हाम्रो अस्ति नैदेखिको प्लान हो। अनि मलाई यहाँ छोरी रुनुभयो,
किन हो त्यस्तो?
सरप्राइज।
नरु
Thank you.
Thank you मात्रै हो?
सेवा ढोक छ भन्।
त्यस्तो गिफ्ट दिँदा।
तपाईँले फोन गर्दा म अघि थर्पु थिएँ के, तपाईँ नै जानुपर्छ भनेपछि म हतार हतार गर्दै आएको।
मैले त्यही भएर तपाईँको सबै हेरिरहेको थिएँ। ल thank you तपाईँलाई, ल ह्याप्पी बर्थडे
हजुर
ल ल
छोरी।
हस्, thank
नरौ नरौ,
ल thank you.
you.
सेवा ढोक छ भन्।
किन रोको त्यस्तो रुने हो?
ए हाम्रै आँखाबाट आँसु आयो आज,
तैँले होइन चाहियो, मलाई यो चाहियो भने थियो, मैले छैन छैन म भ्याउँदिनँ भन्थेँ।
सरप्राइज हो नि त।
कस्तो लाग्यो? खुसी लाग्यो?
कस्तो लाग्यो?
किन रोएको भयो?
राम्रो लाग्यो,
दिएन हेर्दा ल नर झन् तँलाई सरप्राइज दिने बर्थडेमा भनेर पो त्यस्तोमा रुने हो त नि।
ल ल ल ल ल
यता हेर्दा कस्तो लाग्यो, कस्तो लाग्यो गिफ्ट हेर।
धन्यवाद छ, धन्यवाद छ भन्।
राम्रो लाग्यो, राम्रो लाग्यो।
कति भन्ने भयो।
अहिले हो।
ल रुनुहुन्न, खुसी हुनुपर्छ। आफ्नो छोरीलाई त सबैले माया गरिहाल्छ नि। तँलाई सरप्राइज दिने भनेर मैले केही नभने हो नि त। तर भनेर दिएको भए तँलाई खुसी हुन्थ्यो यति धेरै। उहाँले कति दुःख गरिदिनु भएको छ, उहाँ फर्कु हुने मान्छे जबरजस्ती तपाईँ नै जानु भनेर पठाएको छु। उहाँलाई पनि तपाईँलाई पनि एकदम धन्यवाद है सर।
मैले आज एक दिनमा तिनवटा हाने, कावासती, आबु खैरुनी अनि यहाँ।
है हो र?
हजुर।
ल म त्यही त तपाईँलाई अस्तिबाट हेरिराखेको हुन्थेँ कि मैले।
Thank you, thank you.
यसरी नै छोरीलाई सरप्राइज दिनु पऱ्यो भनेर कसैलाई भनेको थिएन मैले, ऊ सारालाई मात्रै भनेको थिएँ।
उहाँले घर चिनाएर अनि ट्याक्क म त्यहाँ क्यामेराहरू मिलाएर पछि हामी आएको यहाँ।
म घर आएन।
हो ल, त्यो भिडियो छ भने मलाई
एकदम एकदम है, आउँछ, ढुक्क बस्नु
खतरा यता भइरहेछ भिडियो।
हाल्छु।
है।
ल एकदम धन्यवाद तपाईँलाई पनि।
ल पछि गफौँला हामी,
ल हुन्छ, ल हुन्छ, ल नानी अहिले एकछिनपछि कल गर्नु मलाई है,
हस्।
मिटिङमा हुनुहुन्छ अरे त्यही भएर।
मैले गर्छु कल उठा है। बिजी भयो।
हस्।
ल त है,
ल।
ह्याप्पी बर्थडे अगेन। ल हुन्छ सर, thank you.
Thank you.
हस्। ल एकदम राम्रोसँग पढ्ने, आमा बाको बाजे बजेको शिर ठाडो बनाउने, पढेर है, पढेर। अरू गिफ्टहरू चाहिँ तल गाडीमा छ, हामी लिएर आउँछौँ। कस्तो लाग्यो बर्थडे सरप्राइज?
राम्रो लाग्यो।
राम्रो लाग्यो? हस् बुवा, है मैले अब यथार्थ कुरा गरेको, अब पढाइप्रति होइन हो नि।
ल हस्, धन्यवाद। हजुर हजुर, बुझियो, सबै बुझियो।
होस्टेल कस्तो लाग्यो? टिचर कस्तो लाग्यो होस्टेलको?
होस्टेल राम्रो वार्डेन
जामै लाग्यो
होस्टेलको त त्यो
होइन? ठिक छ, तपाईँहरू यति माया गरेर पढाउनु भएछ होइन, पछिसम्म नि उसले को फेभरेट भन्दा बाजे बजे नै
हजुर हजुर, है होइन
होइन। कस्तो मजाको कुरा गर्नुभयो नि झन्, हो यस्तो
बुवा त कस्तो मजाले गर्नुभयो नि त यस्तो कुरा सानो भनेर।
हो नि।
म नि टिचरै हो।
ए त्यही भएर ट्याक्क गफ कस्तो
ए
हजुर हजुर, म पनि टिचरै हो।
मजाले हो, खुसी लाग्यो है।
हजुर हजुर,
होइन पानी मात्रै दिदी, पानी मात्रै, हामी अरू सामान लिएर आउँछौँ।
बस्नु बस्नु,
ल ह्याप्पी बर्थडे है।
हुन्छ
ल हस्, हामी अरू सामान नि छ लिएर आउँछौँ है।
ल, बस्नु न एकछिन।
हस् हस्। मेगिन गिफ्ट
हामी त अरू ठाउँमा गर्ने भनेर यहाँ केही नै गरेन।
ए बर्थडे गिफ्ट है। यहाँ केक छ है, यहाँ अरू सामानहरू छ, अहिले यहीँ राख्छु है आमा। ल ल, जन्मदिनको धेरै धेरै शुभकामना, खतरा पढ्नुपर्छ है। ल बाजे बजे सबै भएर एउटा फोटो खिचौँ, त्यसपछि हामी पानी पिएर चाहिँ बिदाई माग्छौँ, थकैला। ल मेगिनको बर्थडेमा चाहिँ अब हामीलाई यहाँ कफी नखाइकन जानै नदिने रे होइन, अनि त्यो भएर चाहिँ बाजे बज्यू भाउजू होइन, अनि मेगिनको बर्थडेको हामी कफी खाएर निस्किन्छौँ। मेगिन कस्तो लाग्यो सरप्राइज? साह्रै रमाइलो। आयुष स्टेसन भनेर युट्युब छ, सब्सक्राइब गर है, एउटा बढ्नुपर्छ घरको सबैकोबाट।
हो पाँचवटा
ल अब आयो खुसीको आँसु, हाम्रो यस्तो धेरै हुन्छ रुने, त्यो भएर चाहिँ।
आयो।
बजेलाई कस्तो लाग्यो? राम्रो लाग्यो है। ए रोइरहेको छ क्या फेरि?
अब त हरायो नि।
अब हरायो। ल ठिक छ, हामीलाई खुसी लाग्यो। अब हामी कफी पिएर लाग्छौँ। अब हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, तपाईँको बोली कस्तो मिठो है, यस्तो मजा लाग्यो तपाईँसँग एकछिन गफिँदाखेरि पनि होइन। अलिकति एजुकेटेड मान्छे भनेको यस्तो हुन्छ कि होइन, अनि त्यो भएर चाहिँ ल मेगिन ह्याप्पी बर्थडे फेरि पनि। बज्यू धन्यवाद कफीको लागि। ल दाजु हामी चाहिँ अब लाग्छौँ कफी पिएर।
धन्यवाद। ल हस् हस्।
ल साथीहरू, तपाईँलाई कस्तो लाग्यो आजको यो सरप्राइज? किन भन्दाखेरि भौगोलिक दृष्टिकोणले टाढा रहँदाखेरि आफ्नो बच्चाको याद जहिले पनि बाआमालाई आइराखेको नै हुन्छ। अझ विशेष दिनमा विशेष मान्छेले विशेष प्रकारले सम्झिँदाखेरि त्यसको महत्त्व अझै छुट्टै हुन्छ, जुन आजको सरप्राइजमा देख्नुभयो।
हजुर हजुर, हजुर तपाईँ
तपाईँहरूलाई आजको सरप्राइज कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला।
स्टेसन हो, तल करियामा आउनु।
हामी चाहिँ छुट्टिन्छौँ कफी पिएर। Bye bye.